ककाहरूले आज
86 वर्ष गएको त बिहान 6 बजीदेखि रोटी पेलेको।
हो। लासो टासी देलेक र एकदमै फाबुला छ है मेरो युट्युब च्यानलमा। र आजदेखि उता चाहिँ तपाईँहरूको यहाँ थाङ्का पनि चढाउन थालेको छ हाम्रो यहाँ स्टेजमा है। स्टेज चाहिँ यतिको ठुलो योहरू छ, अन्त थाङ्काहरू चढाउँदैछ। यति ठुलो हलहरू भएको छ हाम्रो यहाँनिर चाहिँ। अहिले चाहिँ थाङ्का जस्ट योहरू गरिराखेको छ, झुन्डाएर माथि माथि यसो नापजोप हुँदैछ अहिले चाहिँ। तर चाहिँ एकदमै अहिले सामान पनि यो खालको बेसी सामान छ यहाँ। मजाको।
वो हटा देंगे।
हाँ, थोड़ा ऊपर लेना है, वैसे वैसे ऊपर लेना है।
इधर लेके आएगा तो?
हाँ।
इधर लेकर उधमपुर में
थाङ्का झुन्डाउने मेलोहरू हुँदैछ अहिले चाहिँ। हल्का यतिको कामहरू भइरहेछ यहाँनिर। धेरै छ अहिले चाहिँ, धेरै, अझै धेरै काम छ हाम्रोमा। वाउ, धेरै छ अझै। अन्त यहाँको मौसम चाहिँ यति के भन्छ त्यसलाई थाहै हुँदैन रहेछ। यहाँको मौसम चाहिँ घरि के हुँदैछ, घरि के हुँदो रहेछ, घरि जाडो हुँदो रहेछ, घरि गरम हुँदो रहेछ हो यहाँको मौसम। मैले टोपी किनिन्जेल भयो जाडो भएर, टोपी पनि यस्तो बान्तेको टोपी रहेछ भइरहेछ अहिले, के छ हो। तर पनि ठिकै छ। अब चाहिँ हाम्रो माथि यहाँ के के तोर्माहरू कति कति के के बनिसकेछ त्यो पनि हेरौँ। अन्त यहाँ पनि छ एउटा हल चाहिँ, यहाँनिर पनि एउटा हल छ, ठ्याक्कै बनाउँदैछ अहिले। बारबेरको मेला चाहिँ यतिको भइसकेको छ है। अन्त अब माथि लामालाहरूले चाहिँ कति बनाउँदो रहेछ हेरौँ। अहिले फेरि घाम लाग्यो कि यहाँको मौसम चाहिँ भने नि केही नै बुझ्नु सक्दैन रहेछ। यहाँ हाम्रो जजहरू पनि पुरै खट्नु हुँदैछ, लामालाहरू। टासी देले हजुर, खटै खटै हुँदैछ। यो त पुरा रहेछ त है, लामो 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 खाएको चाहिँ ल छ। अन्त हाम्रो लामालाहरूले कतिको काम गर्दैछ माथि। अन्त भन्नुपर्दा कुरामा अघि आधी मात्रै कुरा भयो। यहाँको मौसम चाहिँ अब बुझ्नै नसक्ने मौसम। लामालाहरू चाहिँ, हाम्रो लामालाहरू यहाँ बनाउँदैछ। लामालाहरू कन्टिन्यू छ, तोर्मा यतिको बनिसकेको छ हाम्रो यहाँ। यहाँ चाहिँ अब लामा भनौँ, लामै भन्नु पऱ्यो। यहाँ अब खान्डो ठोमाको, यहाँ बुलडोजरहरू यतिको बनिँदैछ। यहाँ चाहिँ हाम्रो हिदाम होइन, यहाँ लामालाहरूले चाहिँ खतरै बनाउँदैछ। आम्मामामा। यहाँनिर चाहिँ पुरै घाँ बनिँदैछ। हेर्नुहोस्, यस्तो बनाउँदैछ हाम्रो भाइहरूले। ल ल, एकदम एकदम। यहाँ मलाई हामी पनि छोइ भन्नुहुँदैछ यहाँनिर हो, क्वार्किन कोट्याएर चाहिँ सक्नै छैन यहाँनिर चाहिँ। हजुर, टासी देले ल, टासी देले। यहाँ हाम्रो चुचु हुनुहुन्छ, टासी देले।
टासी देले।
हजुर चुचु, अहिले के भइरहेछ हौ हाम्रो यता?
अहिले एकदम यहाँ चाहिँ अब यो हाम्रो ठोमा सुब्बाको पूजाको लागि चाहिँ एकदमै काम धमाधम भइरहेको छ।
भइरहेछ, हजुर।
लामालाहरू त्यति नै बिजी हुनुहुन्छ।
हजुर, हजुर।
आनिलाहरू त्यति नै बिजी।
हजुर।
र सबैजना टाढोको आनिलाहरू लामालाहरू पनि आइदिनुहुन्छ होला भनेर हामी चाहिँ एकदमै तयारी गर्दैछु।
कमिटीबाट धेरै है। हस्, हुन्छ, thank you. तपाईँ केही कुरा राखिदिनुहोस् न।
हजुर। यो साल अब यो ठोमे ग्रुपको यो पूजा चाहिँ एकदम फर्स्ट टाइम हुँदैछ।
फर्स्ट टाइमै।
एकदम भव्य रूपमा हुन जान्छ है।
हजुर हजुर, पहिला भएको थिएन है चुचु?
फर्स्ट टाइमै हो।
हजुर हजुर। अनि के कस्तो तपाईँको, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ हाम्रो सोनादा एरियामै।
हजुर, होइन त्यो चाहिँ छेला त्यो चाहिँ। अनि तपाईँको ड्युटी चाहिँ के छ हौ?
ल, ड्युटीमा त अब अहिले केही छैन र हामी त्यहाँ कमिटीको सब हामी सघाउनु चाहिँ ओभरअलमै छौँ हामी सबै।
एकदमै एकदमै। हस् ल, thank you. यहाँ एकदमै लागिरहनु भएको छ। अन्त हाम्रो यहाँ ठोमानी ग्रुपहरूले चाहिँ आज मोमो भइरहेछ, मोमोको धमाधम चल्दैछ होइन। त्यहाँ पनि देखाउँछु म हल्का, उहाँहरूलाई उता देखाउँछु म हल्का। यहाँको मौसम चाहिँ हेर्नुहोस् न, अहिले फेरि घाम लागेर अनिलाहरू टन्नै यहाँ सबै आज बेलुकाको डिनरको लागि सुरु भइसकेको छ। एकदमै बिहानदेखि बिचरा उहाँहरू खट्दै खट्दै भइराखेको छ हामी होइन।
मोमो बनाएर चाहिँ आज चाहिँ खतरै हुँदैछ। यतिको चाहिँ खट्नु पऱ्यो नानी। ल ल, यहाँ चाहिँ धुइधाइ गर्ने यहाँनिर अलग्गै आफ्नो आफ्नो डिपार्टमेन्ट। हजुर, सबैजना। ल हजुर, ठिकै छ ल, thank you. तपाईँहरूले यति खटेर यस्तो गर्नुहुँदैछ। फेरि ग्यास नभएको माथि है, अनि चुलामै, चुलामै। हजुर।
ग्यास छ नि 10, 11, 12को लागि चाहिँ।
हजुर।
अहिले चाहिँ हामीले चुलामै गरेको।
हो, ठिकै छ।
पछि पूजाको लागि छ। अहिलेसम्म चाहिँ हामीले नै अब पछिको लागि राखेको।
हजुर। म पनि जाडो भएर टोपी किनिन्छ बहिनी यहाँनिर। फेरि अहिले घाम लाग्दैछ, फेरि टोपी किनिन्छ बहिनी यहाँनिर। ल ल, यहाँ हाम्रो गगरहरू पनि पुरा खट्नुहुँदैछ, अदुवा दसैँ आफ्नो आफ्नो काम बिजी छ।
लामाहरूलाई आज चाहिँ मोमो खुवाउँछ अरे हौ।
हजुर हजुर, एकदम एकदम, thank you.
Momo मजाले खुवायो, अलिक एनर्जी आउँछ।
एनर्जी अलिक आउँछ होला है। हजुर। ए, उहाँहरू चाहिँ हो, ल ल ल, सोची छे। अनि त्यही भनेको यहाँको मौसम चाहिँ हेर्नु न, अहिले फेरि घाम लाग्नु थालिहाल्यो जस्तो छ यहाँ चाहिँ। आम्मामामा, यस्तो छ, अब के गर्ने। यहाँनिर चाहिँ गेटहरू पनि बनाउँदैछ मजाले। वाह, ल अब चाहिँ यतिको हुँदैछ। अब चाहिँ हाम्रो चाहिँ लामालाहरूले खतरै यो चाहिँ हो, दामी देखियो नयाँ स्टाइल। अहिले चाहिँ डल्लै खतरा दामी देख्दछ नयाँ स्टाइलको है। खदा लाउने दाउरा चाहिँ बनाएर मजाको बनाउनु भयो लामालाले। अन्त त्यही यहाँनिर चाहिँ हाम्रो गेट पनि बनिँदैछ यहाँनिर। वाउ, क्या मजाको गेटहरू हुन्छ होला यहाँनिर चाहिँ है। यहाँ हेर्नुहोस्, यति मजाले योहरू हुँदैछ अहिले। हाम्रो 80 वर्ष पुगेको गगरहरूले आज मोमो बनाउनु हुँदैछ। 80, आमा, 86 वर्ष पुगेको गगरहरूले आज।
86 वर्ष गएको त बिहान 6 बजीदेखि रोटी पेलेको।
होला। अन्त आज मोमो चाहिँ कतिको मिठो हुन्छ होला। आम्मामामा। हेर्नुहोस्, हामीहरूले सबै
6 बजी आएको देखेको, एकजना घर गएको छैन।
ओहो।
6 बजी आएको।
हो, ल ल ल, हुन्छ, ल हुन्छ। तपाईँ ड्युटीबाट पनि आउनुभएको हो? ल, हेर्नुहोस्।
कहाँ जान्छ मोमो बनाएर खाएर बस्छ।
हो त। नभए त त्योभित्र के हालेको छ डाउट पो हुन्छ त फेरि। हजुर, हो नि, सबै पुरा। हजुर, हजुर, हजुर। केही हालेको छैन। यहाँ हाम्रो बेलुकाको डिनर यति मजाको मोमोहरू भइरहेको छ, हेर्नुहोस्। भइराखेको छ हाम्रो चाहिँ यहाँ तारातारी। यहाँ हेर्नुहोस्, दाम्लाहरू पनि यतै। बगी भएको है। यसको सिधा हुन्छ है?
ए, यो सिधा?
हजुर।
ए, ऊ माथि तलको उयो।
तन्काउँछ। हो, हेर्नुहोस्। धार्चोहरू पनि यतिको लगाएर ठ्याक्कै मजाको भइरहेछ। गेटहरूको पनि यहाँ रेडी हुँदैछ, धेरैवटा प्रिपेरेसन चाहिँ धेरै जग्गामा भइरहेछ। आमामामा। यहाँनिर लाइटहरू पनि बलेर तेरिमेरी खतरा। अहिले चाहिँ कन्टिन्यू चलिरहेको छ। अहिलेको टाइम भएको छ 5:30 हुँदैछ। टाउको पनि धेरै दुखिरहेछ आज चाहिँ मलाई, चिसो लागेर होला। धेरै छ अहिले पनि।
लामाला, आज चाहिँ ठुबाप हुन्छ होला है, ठुबाप। ल, धिन धेरै धुमिरहेछ, लामाको खटी खटाइ धेरै छ। यहाँ हेर्नुहोस्, माथि रिता ताक्सिन चाहिँ कस्तो उड्यो अब, आमामाम। बेलुका हावाले चाहिँ नउडोस्। गडङ गुडुङ धेरै छ, गडङ गुडुङ गरेर चट्याङ पनि हाल्ला जस्तो छ आज चाहिँ। अन्त यहाँ गेट बनाएको यसमा देख्दाखेरि चाहिँ र अहिले काम चाहिँ फटाफट चलिराखेको छ, अहिले गजबले नै हुँदैछ। गेटहरू पनि हल्का बनिँदैछ, पानी पनि पर्नै आँटिसकेको छ। धेरै योहरू हुँदैछ, खटी खटाइ छ लामालाहरू धेरै। यहाँ धार्चो पनि मजाले नै लागिसकेको छ है। र यहाँको फुलहरू पनि हेरिहाल्नुहोस्, यति मजाको फुलहरू फुलिरहेको छ। र थाकेँ अब, आज चाहिँ उभिएरै थाक्यो, उभिएरै। म त हौ बोल्नु पनि बोल्दैन, उभिएरै थाकेको जस्तो छ। एकछिन रुममा रेस्ट गर्छु, रुममा रेस्ट सेस्ट गरेर अलिकति एडिटिङहरू गर्नुपर्ने छ। अब एन्डिङ चाहिँ यहाँनिर गर्ने, अब भोलि प्रपर भएको चाहिँ भोलि भ्लग आउँछ है यो चाहिँ। र हल्का तिर्खा लागेको जस्तो भइरहेछ। म चाहिँ पानी खाइनँ भन्यो भने चाहिँ अलिकति मलाई प्रब्लमै हुन्छ पानी खाइनँ भने। अन्त यहाँ हुँदैछ, हेर्नुहोस्, यति मजाले हुँदैछ। ल सो र thank you so much for watching. आजको भ्लग चाहिँ यहीँ म एन्डिङ गर्न चाहन्छु र अब चाहिँ म अलिकति एडिटिङहरू गर्नेछ। अन्त त्यस्तै हो, अलिअलि थकान पनि मेटाउन आएको। आज उभिएरै थाक्यो भने कि मलाई अघिदेखि, आज चाहिँ धेरै उभिएर बस्यो, यता कुद्दा उता जाँदा यता गर्दा, अन्त त्यही हो है। र अनि आनीलाहरूलाई पनि, यहाँको हाम्रो सोनादाको आनीहरूलाई, हाम्रो लामाला जति पनि काम सघाउनु भइरहेको छ, अनि उहाँहरूलाई एकदमै thank you so much. उहाँहरूले खानाहरू पनि यति मिठो मिठो बनाएर दिँदैछ कि काम गर्नेहरूलाई। हाम्रो लामालाहरू पनि धेरै खुसी छ। खाना त यहाँ चाहिँ मिठो दिँदो रहेछ हौ भन्दै थियो लामालाहरूले है, धेरै खुसी छ। अन्त तपाईँहरूले धेरै आज पनि खटेर बेलुका डिनर पनि मोमो दिनुहुँदैछ है। अन्त धेरै खुसी छ लामालाहरू। अन्त काम गर्नेहरू पनि खुसी छ भने पनि एकदमै त्यही नै हो धर्म, सबभन्दा ठुलो कुरो धर्म, अरू केही छैन। मान्छे खुसी हुनु नै धर्म हो, होइन? अन्त त्यही हो। अन्त भन्दै भन्दै thank you so much for watching once again. Okay and bye bye, see you the next vlog. भन्दा भन्दै लास्ट मोमेन्टमा चाहिँ, लास्ट अहिले चाहिँ कति बज्यो? यस्तै 6 बज्न आँट्यो। पानी पर्यो हो सोनादामा चाहिँ मजाले, तर पनि यहाँनिर चाहिँ गिभअप चाहिँ दिनुभएको छैन। पानी परिरहेको छ तर काम गरिराखेको छ। ओहो हो, पानी पर्यो हो सोनादामा। अब यतिको हावापानी चाहिँ नहोस् है गुरु रिम्पोछे खेनौ। हावापानी आयो भने चाहिँ बिलबाट हुन्छ यहाँनिर। यो पण्डलमा चाहिँ दुःख छैन, जति नै असिना पानी आए पनि, हावा पानी आयो भने पनि हाम्रो पण्डल चाहिँ भत्किने चाहिँ छैन। र गेटहरू बनाउनु, यता काम गर्नु चाहिँ साह्रो हुने रहेछ कि पण्डलमा चाहिँ पुरा बाँस लगाएर प्रपरै गरेको छ, एकदमै जोइन राम्रो छ। र त्यही म अपडेट चाहिँ दिन चाहेँ। अब एडिटिङ त गरिसकेको थिएँ, अब फेरि यो पनि लगाउँदैछु म। लास्ट, बाई बाई।